NPTV.
होइन, राजनीतिक व्यवस्थाको दृष्टिले पनि अभिन्न रहँदै आएका छन्। दुईटै एउटै व्यवस्था संसदीय प्रजातन्त्र अन्तर्गत देशको शासन चल्ने, बेला बेलामा उतार चढाव भए पनि त्यही बाटोलाई समात्ने कुरामा समान छन्। र आज भारत र नेपालको बिचमा जुन किसिमको घनिष्ठ सम्बन्ध छ र जुन सहयोगात्मक सम्बन्ध रहेको छ, यसमा सबैले आपसमा अन्डरस्ट्यान्डिङलाई बढाउनु पर्ने आवश्यकता म देख्दछु। र कतिपय सन्दर्भमा कहिलेकाहीँ यो मैले यसो हेर्दाखेरिमा बेला बेलामा क्राइसिस अफ कन्फिडेन्स भएको पनि देखिन्छ। तर अब यसलाई हटाउनको लागि एउटै उपाय मलाई लाग्छ, पोलिटिकल लिडरसिपले फ्र्याङ्कनेस, एउटा स्पष्टता र पारदर्शिताको व्यवहार गर्ने र आपसमा चाहिँ खुला आदान प्रदान गर्ने र समझदारी विकास गर्ने, सिधा दुई देशको हितलाई बिचमा राखेर समझदारी विकास गर्दै जाने हो भनेदेखि कन्फ्युजनहरू दूर हुँदै जान्छन्। बेला बेलामा छिमेकी भएपछि अब यो अलिकति त्यस्तो कहिलेकाहीँ हुन्छ, यो स्वाभाविक हो, स्वाभाविक कुरा हो। अब एउटै ओछ्यानमा सुतेर दाजुभाइ बहिनी दम्पतिको बिचमा लात त लाग्छ एकअर्काको, यो चाहिँ नि कुनै नौलो कुरा होइन। तर अत्यन्त सुझबुझका साथ यस्ता समस्याहरूको समाधान गर्ने एउटा भावना, उच्च भावना, उदार भावना राखेर चाहिँ नि हामीले काम गर्नुपर्छ। सङ्कीर्ण सोचहरूबाट हामीहरू मुक्त पनि हुनुपर्छ र कम्प्लेक्सबाट मुक्त पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब जहाँसम्म अहिले हाम्रो नेपालको राजनीतिक घटनाक्रमको कुरा छ, मलाई एउटा कुरामा के सन्तोष लाग्छ भने अहिले यो संविधान हामीले जनताका प्रतिनिधिहरूबाट संविधान निर्माण गर्ने हाम्रो 70 वर्ष पुरानो एउटा चिरसञ्चित हाम्रा अग्रजहरूको सपनालाई हामीले साकार गर्न सफल भएका छौँ र संविधान सभाबाट संविधान जारी भएको छ। संविधान आए पश्चात केही कुराहरूमा कन्फ्युजन, केही अस्पष्टता र त्यसले चाहिँ नि अलिकति असहज परिस्थिति बनायो। र अब यो असहज परिस्थितिलाई कसरी सहज बनाउने भनेर हामी वास्तवमा अत्यन्त इमान्दारितापूर्वक लागिरहेका छौँ। र मेरो पार्टी नेपाली काङ्ग्रेस र म आफ्नै सन्दर्भमा जहाँसम्म सवाल छ, हामीले यसलाई कसरी हुन्छ एउटा समझदारीमा, यसलाई चाहिँ अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ नि यसलाई चाहिँ समाधान खोजौँ। र मूल कुरा के छ भने जनताका अधिकारहरू, सबै जनताका अधिकारहरू सुरक्षित रहून् र सबै जनताले कहीँ कसैबाट उत्पीडित भएको अनुभव गर्न नपरोस्। यो डेमोक्रेसी आफैमा, लोकतन्त्र आफैमा यो सबैलाई न्याय दिने, समान न्याय दिने व्यवस्था हो। सूर्यको किरण सबैमा उत्तिकै पर्छ, लोकतन्त्रको प्रभाव पनि सबैमा उत्तिकै चाहिँ नि पुग्छ र राइट टु भोट यो सबैको एउटै हुन्छ, नागरिक सबै समान हुन्छन् त्यो अवस्थामा। र त्यो लोकतन्त्र जति आएको छ नेपालमा, लोकतन्त्र आएपछि नै समाजमा रहेका पुराना सामन्ती व्यवस्थाले सिर्जना गरेका भेदभावहरूलाई अन्त गर्दै तिनलाई हटाउँदै गइएको छ। र सबै दृष्टिकोणले सबै भाषा, संस्कृति, सबै मूल्य मान्यता, सबै पहिचानलाई सम्मान हुने वातावरण बन्दै लोकतन्त्रले स्वतः त्यहाँ सबैलाई पुर्याएको छ। लोकतन्त्रमा कसैलाई नेग्लेक्ट गरेर कोही जान्छ भने उसैले हार खानुपर्छ। त्यसकारण चाहिँ कसैले कसैलाई नेग्लेक्ट गर्ने स्थिति पनि हुँदैन। र त्यसकारण चाहिँ नि अहिले लोकतान्त्रिक वातावरण चाहिँ देशमा आएपछि 7 सालदेखि नै हामीले लोकतन्त्रको पक्षमा हाम्रो पार्टी लड्दै आयो। यसमा धेरै उतार चढावहरू आए, तर पनि हामी लोकतन्त्रको पक्षमा किन लडेको भन्दाखेरिमा सबै जनतामा न्याय पुगोस् भनेर, सबै जनतामा समानता पुगोस् भनेर। लोकतन्त्रको मूल सिद्धान्त नै न्याय र समानता हो। त्यसकारण चाहिँ सबै जनताले स्वतन्त्रताको अनुभूति गर्न पाउन् भनेर हामीले लोकतन्त्रको लडाइँ लडेको हो। त्यसकारण लोकतन्त्रको लडाइँ लडेको पार्टीको दृष्टिले, पार्टीको हैसियतमा म चाहिँ के भन्न चाहन्छु भने हामी कुनै पनि जनताको अधिकार कहीँ कुण्ठित भएको हामी त्यो चाहिँ नि देख्न सक्दैनौँ र त्यसलाई चाहिँ नि हुन नदिने कुरामा हाम्रो पार्टीको प्रतिबद्धता रहिआएको छ। त्यसै आधारमा हामीले संविधान बनायौँ। संविधान बनाउँदा अब चाहिँ यो चाहिँ त्यो विभिन्न पार्टीहरूको संसद हो, हामी मात्रै बहुमतमा छैनौँ, हाम्रो पार्टी मात्रै चाहिँ दुई तिहाईमा छैन। हामीले सबैसँग कम्प्रोमाइज गरेर यो संविधान बनाउनु पर्ने हो। त्यो बनाउँदाखेरिमा पनि हामीले धेरै कुरालाई ध्यानमा राखेका छौँ र एउटा कुरा हामीले चाहिँ अत्यन्त महत्त्वका साथ के कुरालाई चाहिँ संयोजन एउटा भएको छ भने एकातिर उत्पीडित, अल्पसङ्ख्यक, प्रतिस्पर्धामा आउन नसक्ने वर्गहरूको लागि आरक्षण, अर्कोतिर हरेक नागरिकको लागि राइट टु चोइस, यो दुईटाको सुन्दर संयोजन यसमा भएको छ। प्रतिस्पर्धाको राजनीति र आरक्षणको राजनीतिको सुन्दर संयोजन यो संविधानमा भएको छ। अब यसमा केही कुराहरू चाहिँ नमिलेको जस्तो अप्ठ्यारो भाषा शब्द के के मिलेका छैनन् होला, हुन नसक्छन्। तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीले नै विशेष म जोड गरेर हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदाखेरिमा नै हामीले नै, नेपाली काङ्ग्रेसले नै यहाँ अस्पष्टता देखियो भनेको ठाउँमा हामीले संशोधन प्रस्ताव ल्यायौँ र त्यो संशोधन प्रस्तावलाई परिमार्जनसहित हामीले पारित गरेका छौँ। यो हामीले एउटा चाहिँ एक कदम अगाडि समझदारी विकास गर्ने कुरामा एक कदम अगाडि बढेको हामीले महसुस गरेका छौँ र मधेसी मोर्चाका साथीहरूको अभिव्यक्ति पनि हामीले जो पाएका छौँ कि पुरा भएन, अलिकति आंशिक भयो, अलिकति अझ त्यसलाई चाहिँ अझ पुरा हुनुपर्ने भन्ने हामीले बुझेका छौँ। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो पार्टीले आज मात्रै पनि निर्णय गरेको छ कि पुरा हुन केही बाँकी रहेका कुराहरू छन् भने तिनलाई पनि स्पष्ट गरिन्छ, तिनलाई पनि पुरा गरिन्छ। वार्ता र समझदारीबाट हामी यिनको समाधान गर्छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ। र म यसमा के मात्रै पनि भन्न चाहन्छु भने कि हामी विशेष गरिकन नेपाली काङ्ग्रेस हाम्रो पार्टीमा आफै पनि म के भन्न चाहन्छु भने कि हामी अन्तरिम संविधानले जनतालाई जो अधिकार दिएको छ, जो अधिकार प्रत्याभूत भएका छन्, तिनीहरूमा कहीँ पनि कटौती हुन हामी व्यवहारमा दिने छैनौँ। यसलाई व्यवहारमा उतार्दा, यो संविधानलाई व्यवहारमा उतार्दा अन्तरिम संविधानबाट विभिन्न जात जाति भाषा धर्म संस्कृतिका जनताले जुन किसिमको चाहिँ अधिकार चाहिँ प्राप्त गरेका छन् त्यसमा कुनै पनि कटौती हुन नदिने कुरा, कुनै पनि कमी हुन नदिने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी त्यो गर्छौँ।